आजको एपिसोडमा देवगुरु बृहस्पति वक्र भइसकेका छन्। कति दिनको लागि भन्दा करिब 5 महिनाको लागि। अनि देवगुरु बृहस्पतिको यो बक्रकाल उच्च राशिबाट सुरु भएको छ। कर्कट राशिकै गोचरमा वक्र भएका छन् भने पछि मिथुन राशिमा गोचर गर्नेछन् देवगुरु बृहस्पतिले। अनि यो सम्पूर्ण 5 महिनाको समय तपाईको लागि कस्तो रहनेछ मेषदेखि मीन राशिसम्मको लागि मैले पुरा जानकारी दिएको छु। मङ्सिरको 19 गतेसम्म कर्कटमा, तदुपरान्त मिथुनमा फेरि वक्र अवस्थामै जानेछन् र यो अवधि पुरा 5 महिना करिबको रहनेछ। यसको फल जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला।
म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार नारायण आदरणीय मित्रहरू, म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु। निकै महत्त्वपूर्ण जानकारी देवगुरु बृहस्पतिको वक्र हुनु अथवा वक्रगतिलाई लिएर। देवगुरु बृहस्पति हामीले बुझ्नुपर्ने कुरो के छ भने देवगुरु बृहस्पतिको पासमा सबभन्दा धेरै क्षेत्रहरू छन्, सबभन्दा धेरै विभागहरू छन्। देवगुरु बृहस्पति एक आफैमा ज्ञानको कारक, धर्मको कारक, परोपकारको कारक, विद्या बुद्धि ज्ञान चेतनाको कारक, वैवाहिक जीवनलाई प्रभाव पार्ने, धन सम्पदा यश कीर्ति वैभवको कारक पनि देवगुरु बृहस्पति हुन्। र देवगुरु बृहस्पति एउटा असाध्य सात्विक ग्रह हुन् र यिनको प्रभाव, यिनको तीनटा दृष्टिहरू रहन्छ। र देवगुरु बृहस्पति कुण्डलीमा सबैभन्दा मान्छेको भाग्य, उन्नति, प्रगति, आचरण र मोक्षसम्म यी सम्पूर्ण चिज हेर्नको लागि देवगुरु बृहस्पतिको स्थिति हेरिन्छ। अब देवगुरु बृहस्पति यही कार्तिकको 25 गतेबाट वक्रगतिमा गोचर गरी वक्रगतिमा गइसकेका छन्, वक्र भइसकेका छन्। अनि देवगुरु बृहस्पति कर्कट राशिमा उच्च हुन्छन् र मकर राशिमा नीच हुन्छन्। तपाईहरुलाई थाहा छ देवगुरु बृहस्पतिको पासमा तीनटा दृष्टिहरू छन्, पञ्चम दृष्टि, सप्तम दृष्टि र नवम दृष्टि। अनि अब बृहस्पति जुन छ यो वक्रगति भनेको के हो त भन्दा अलिकति बुझ्न आवश्यक छ। वक्र भनेको स्लो हो, स्लो गतिमा जाँदैछन् कहाँ? उच्च राशिबाट सुरु गरेर। अनि देवगुरु बृहस्पतिले के गर्दैछन् भन्नुहोला भने 5 महिनाको लागि वक्र हुँदैछन् र बृहस्पति देवगुरु बृहस्पतिको वक्र हुने भनेको जीवनमा आफ्ना गल्तीहरू, उन्नति, प्रगति, अवनति, वाद विवाद, मतभेद अथवा सफलता जे पनि छ जीवनमा त्यसलाई रिनो गर्ने, रिभ्यू गर्ने एउटा महत्त्वपूर्ण अवसर हो। अनि यहाँ देवगुरु बृहस्पति मङ्सिर 19 गतेसम्म कर्कट राशिमा आफ्नो उच्च राशिमा नै वक्र हुँदैछन् भने त्यहाँबाट 19 गतेबाट भने मिथुन राशिमा वक्र अवधिमै, वक्र अवस्थामै मिथुन राशिमा फर्कनेछन् र यो अवधि टोटल 5 महिनाको रहनेछ कर्कट र मिथुनमा गरेर। मित्रहरू, अब चैतको 27 गते चैत्रमा मिथुनमा नै मार्गी हुनेछन् र अगाडि गएर जब 2083 सालको दोस्रो महिनाको अन्तिम उसमा चाहिँ गएर देवगुरु बृहस्पति कर्कटमा उच्च राशिमा गोचर गर्नेछन् करिब 10 महिना। अनि बृहस्पति अहिले अतिचारी अवस्थामा जुन यो गोचर काल छ, देवगुरु बृहस्पतिको गोचरीय काल 10.5 वर्षको लागि मानिन्छ मित्रहरू। तर अतिचारी अवस्थामा करिब 8 वर्षमा देवगुरु बृहस्पतिले आफ्नो गोचरीय काल पुरा गर्नेछन्।
अब यो समयमा निकै यो परिवर्तनको समय हो, चेन्जिङको समय हो, रिभ्यूको समय हो, रिन्यूको समय हो। धेरै कुरोहरू स्थापित र विस्थापित गर्न सक्छन् यो समयमा। अनि जब बृहस्पति वक्र अवस्थामा हुन्छन् सत्यको स्थापना हुन्छ यहाँनिर। र अब शनि पनि वक्र अवस्थामै छन् करिब 5 डिसेम्बरसम्म र के अरे मङ्सिरको 7 गतेसम्म यहाँ शनि वक्र अवस्थामै विद्यमान रहनेछन्। इभन 13 गतेसम्म रहन्छन्, तर प्रभाव भन्ने 7 गतेसम्म रहनेछ। यहाँ देवगुरु सबभन्दा खगोलमा सबभन्दा ठुलो प्रभाव पार्ने ग्रह मध्येमा शनि पनि हो र देवगुरु बृहस्पति पनि हो। तदुपरान्त र तत्पूर्व कस्तो किसिमको अवस्था हुन सक्छ यो सम्बन्धमा सबैको जिज्ञासा रहन सक्छ। जाँदा जाँदै शनिको वक्रकालबाट मार्गी कालमा शनि प्रवेश गर्दाखेरि उथलपुथलको अवस्थाहरू यहाँ सिर्जना हुनेछ र एकातिर शनि मार्गी हुँदै गर्दा देवगुरु बृहस्पति अस्त हुँदै गरेका छन्। अब यस सम्बन्धमा मैले अब कस्तो किसिमको यहाँ अलग्गै भिडियो बनाऊँ भन्ने लागेको थियो। यो समयमा अदालत एकदमै धेरै एक्टिभ हुनेछ र अदालतले आफ्नो वर्चस्व देखाउन सुरु गर्नेछ, किनभने शनिदेव आफैमा न्यायाधीश हुन्, दण्डाधिकारी हुन्, दण्डमा निर्मम हुन्छन् जब यी मार्गी अवस्थामा आउँछन्। त्यो पनि मार्गी अवस्थामा कहाँ भन्दाखेरि मीन राशिमा यहाँ शनिदेवको मार्गी अवस्था हुनेछ। अब मित्रहरू, म तपाईहरुलाई यसको प्रभाव आजको भिडियोमा चाहिँ विशुद्ध रूपमा मेषदेखि मीन राशिसम्मका जातकहरूको लागि यो देवगुरु बृहस्पतिको 5 महिनाको वक्र अवस्था कस्तो रहनेछ अनि त्यसमा पनि जब देवगुरु बृहस्पति वक्र अवस्थामा नै मिथुनमा जानेछन् त्यति बेलाको म अर्को भिडियो बनाउनेछु। तर उच्च राशिमा वक्र भएर जुन गति परिवर्तन गर्न गइराखेका छन्, स्लो हुन गइराखेका छन्, शास्त्र अनुसार विभिन्न ज्योतिष शास्त्र अनुसार जब शुभ ग्रह वक्र हुन्छन् शुभत्वमा अथवा शुभ फलमा वृद्धि हुन्छ केही विषयमा छोडेर भने पाप ग्रह वक्र हुँदा अझै उग्र हुन्छन् र त्यसको अनिष्टतामा अथवा अशुभत्वमा वृद्धि हुन्छ। यो कुरोलाई बुझ्नु पर्यो। देवगुरु बृहस्पति के हुन् त? परम शुभ ग्रह हुन्, सबैभन्दा सन्त ग्रह, शुभ ग्रह, धार्मिक ग्रह हुन् देवगुरु बृहस्पति। यो वक्र अवस्थामा बृहस्पतिले के गर्नेछन्? शुभत्वमा वृद्धि गर्नेछन् मित्रहरू, केही चिजमा छोडेर मैले भनेको छु। अब आउनुहोस् यहाँ म विलम्ब नगरिकन तपाईहरुलाई मेष राशिबाट मीन राशिसम्मको लागि यो वक्रकाल 5 महिना कस्तो रहनेछ मोटामोटी उसमा यो मैले के तपाईको चन्द्र राशिको आधारमा यहाँ प्रिडिक्सन गरेको छु। तर तपाईहरुले आफ्नो लग्न राशिबाट पनि लग्नबाट पनि यो गोचरीय कालको प्रभावलाई प्रिडिक्ट गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। तर मोस्टली धेरै जति तपाईहरुलाई अनुरोध गर्छु, गोचरको प्रभाव भनेको चन्द्र राशिमा धेरै रहन्छ, तर लग्न राशिमा रहँदैन भन्ने कुरो चाहिँ होइन। तपाईहरुले सोध्नुहुन्छ फेरि यो चन्द्र राशिको आधारमा हो कि लग्नको आधारमा, दुईटैलाई बुझ्नु होला। तर धेरै जति मैले भनेको छु तपाईको लग्न राशिबाट भन्दा नाम राशिबाट हेर्नुभयो भने अझै धेरै इफेक्टिभ हुन सक्छ। अब आउनुहोस् मेष राशिको लागि। मेष राशिको देवगुरु बृहस्पति चतुर्थ भावमा, चतुर्थ भावको नै देवगुरु बृहस्पति नवमको अधिपति र बाह्रौंको अधिपति चतुर्थ भावमा उच्च राशिमा वक्र हुन गइराखेका छन्। यसको प्रभाव के के हुन्छ भन्दाखेरि 9 र 12 को अधिपति, नवम स्थान र 12औं स्थानको अधिपति फोर्थ हाउसमा गोचर गर्दाको अवस्था के हुन्छ अनि देवगुरु बृहस्पतिको यो समयमा तपाई मेष राशिका जातकहरूको लागि दृष्टि कहाँ कहाँ हुन्छ भन्दाखेरि एउटा तपाईको अष्टम स्थानमा देवगुरु बृहस्पतिको पञ्चम दृष्टि छ, दशम स्थानमा सप्तम दृष्टि छ र द्वादश भावमा नवम दृष्टि छ। अनि अब यो समयमा यसको फल के हुन्छ भन्दाखेरि मान्यजनहरूबाट उच्च पदमा नोकरीमा रहेका, राजनीतिमा रहेका व्यक्तिहरूको लागि उच्च पदस्थ व्यक्तिहरू, आफूभन्दा मान्यजनहरू अथवा आफूभन्दा सिनियर कमान्डरहरू, सिनियर अधिकृतहरूबाट प्रताडित हुनुपर्ने सम्भावना धेरै छ नोकरीवालाहरूको, राजनीतिमा रहनुहुनेहरूको लागि। अथवा मातापिताबाट पनि सम्झिनुहोस् कि पिताबाट पनि प्रताडित हुनुपर्ने अनबनको अवस्थाहरू सिर्जना हुन सक्छ। यो समयमा अलिकति सोचबुझ र धैर्यतालाई कायम गर्न आवश्यक छ। वाद विवादमा जानु तपाईको लागि हितकर देखिँदैन। अब त्यसै गरी मित्रहरू, प्रेममा हानिको अवस्था देखिन्छ भने अत्याधिक खर्चको स्थिति पनि यहाँ, किनभने द्वादश भावमा पनि दृष्टि गरेको छ, त्यसले गर्दाखेरि अत्याधिक खर्च यहाँ चाहिँ व्ययको स्थितिहरू विद्यमान रहनेछ र मानसिक तनाव, स्वास्थ्यमा सावधानी अपनाउन आवश्यक छ। स्वास्थ्यमा प्रतिकूलता, मानसिक तनावको स्थितिहरू सिर्जना हुन सक्छ। तर यहाँ कसको लागि राम्रो छ भन्नुहोला भने विदेश तपाईहरुको लागि अत्याधिक राम्रो छ। विदेशको लागि कसैले प्रयास गर्नुभएको छ भने 12औं बृहस्पतिको दृष्टि त्यही नै उच्च राशिबाट यो तपाईको लागि विदेशको काम भने बन्न सक्दछ। वाद विवाद दाम्पत्य जीवनमा अनि वाद विवादको स्थितिहरू सिर्जना हुन सक्छ। प्रेममा तपाईको प्रेम र वैवाहिक जीवनमा वाद विवादको स्थितिहरू सिर्जना हुन सक्छ। यसमा समझदारी, संयमता नितान्त आवश्यक छ तपाईको लागि। अनि यो प्रेमको सेक्टरमा नयाँ प्रस्तावहरू कहीँ आउँछ भनेदेखि यो तपाईले सोची सम्झी निर्णय गर्न आवश्यक छ। अब यो समयमा तपाईले गर्नुपर्ने चिज के छ भन्नुहोला भने देवगुरु बृहस्पतिको आराधना र तपाईले आफ्नो राशिको स्वामी मंगलको अथवा गणेशको आराधना, हनुमानजीको आराधना र देवगुरु बृहस्पतिलाई उच्चतम फल प्राप्त, उसको चाहिँ देवगुरु बृहस्पतिको उच्च फल प्राप्त गर्नको लागि तपाईले आफ्नो खानामा बिहिबार बिहिबारको खानामा अलिकति चोखो बेसार राखेर खाने खुवाउने गर्नुहोस्। परिवारमा मतभेदको स्थितिबाट जोगिन सक्नुहुनेछ। अब तपाईको दोस्रो राशि रहेको छ वृष राशि। वृष राशिको लागि यो अष्टमेश र एकादशेश हो। अष्टम स्थान डाउनलाइन मानिन्छ र एकादश भाव आएको हो। अनि यो अष्टम स्थानको बृहस्पतिले पनि अत्याधिक धन दिने कामहरू गर्छ। अष्टमेश जब लाभ स्थानमा जान्छ भने गढेको धनहरू कहीँ डुबेको धन, गढेको धन आउने सम्भावना देखिएको छ र यो तृतीय स्थानमा गोचर गरिराखेको छ। दृष्टि तपाईको सप्तम भाव, नवम भाव र एकादश भावमा दृष्टि रहनेछ। तिनटै भावहरू उत्कृष्ट भावहरू हुन् र परिणाम पनि उत्कृष्ट हुनेछ वृष राशिको लागि। अनि धन लगानीको लागि भने अलिकति सावधानी, इन्भेस्ट गर्नको लागि निकै सावधानी अपनाउनु परिन्छ। यो चिज छोडेर अरू सबै चिजमा तपाईको राम्रो देखिन्छ। पुरानो लगानीबाट लाभको स्थितिहरू देखिन्छ यहाँ। अनि पुरानो इन्भेस्ट कहीँ गर्नुभएको छ कुनै पनि सेक्टरमा भने त्यहाँबाट लाभ प्राप्त गर्ने समय देखिएको छ। मान्यजनको अनुभवको लाभ लिन तपाई पछि नपर्नुहोला। मान्यजनको राय सल्लाह र उहाँहरूको अनुभवलाई लिएर, विज्ञहरूको अनुभव लिएर अगाडि बढ्नुभयो भने सबै ठाउँमा राम्रो छ। बदलावको समय छ। तपाईको चेन्जिङ, जबमा चेन्जिङ, बदलावको लागि यो समय उत्कृष्ट पनि छ, चेन्जिङको समय छ। अनि यसमा मेहनतबाट पछि नहट्न मैले सल्लाह दिन्छु। तपाईको मेहनतले नै रङ ल्याउनेछ। व्यापारिक वर्गको लागि अलिकति सावधानी अपनाउन पर्नेछ। अनि नयाँ लगानीको भन्दा पुरानो पार्टनरहरू वापस हुन सक्नेछन् अथवा पुरानो इन्भेस्टबाट लाभ उठाउन सक्नुहुनेछ। म्यानुफ्याक्चरिङ सेक्टरबाट जो म्यानुफ्याक्चरिङ सेक्टरमा हुनुहुन्छ अथवा उत्पादनको सेक्टरमा हुनुहुन्छ, केही उद्योगहरू चलाउनुहुन्छ, लाभको स्थितिहरू देखिएको छ भने विद्यार्थीहरूको लागि कम्पिटिसनमा सक्सेसको अवस्था देखिन्छ। अनि कमजोरी सुधारेर विदेशको अवसर पनि प्राप्त हुनेछ। कमजोरीमा अलिकति सुधार हुनेछ, तपाईँको आफैले करेक्सन गर्न सक्नुहुनेछ र विदेशको अवसर प्राप्त हुने पनि सम्भावना धेरै छ। अनि विदेशबाट लाभ पनि छ। लभ प्लस लाइफ पार्टनरबाट तपाईँले भरपुर सहयोग प्राप्त गर्न सक्नुहुनेछ र आफ्नो सम्बन्ध होस्, इन्भेस्ट होस् अथवा आफू जहाँ छु, जे प्राप्त गरेको छु अगाडिको लागि भन्दा पनि अहिलेसम्म गरेको कामको समीक्षा र रिन्यू रिभ्यू गर्नुहोस्। यसले तपाईँलाई धेरै लाभ दिनेछ। समय उत्कृष्ट छ। अनि तपाईँले उपाय चाहिँ तुलसीमा दुध चढाउने गर्नुभयो भने धेरै राम्रो छ। तुलसीमा दुध चढाउने गर्नुहोस् नित्य। यो 5 महिना असाध्यै धेरै सफलताको समय छ, अझै सफलता प्राप्त गर्न सक्नुहुनेछ। अब मिथुन राशि तेस्रो राशि रहेको छ। तपाईँको लागि देवगुरु बृहस्पति यो सप्तम र दशमको अधिपति, केन्द्रको अधिपति हो र यो द्वितीय स्थानमा गोचर गर्दैछन् देवगुरु बृहस्पति वक्र अवस्थामा र दृष्टि भनेको छैटौँ, आठौँ र दशममा दृष्टि देवगुरु बृहस्पतिको रहेको छ। अनि शान्ति प्राप्त गर्ने, शान्तिको खोजीमा लाग्ने मन त्यतातिर लाग्न सक्छ। अनि ऊर्जा प्राप्तको समय छ तपाईँको लागि। आफन्त र बन्धुसँग सम्बन्धमा सुधार गर्ने अवसर तपाईँले प्राप्त गर्नुहुनेछ। पैतृक सम्पत्तिमा वाद विवाद सुल्झाउँदा राम्रो। वाद विवादमा उल्झनु भयो भने यो धेरै लामो समय जान सक्छ। तपाईँको नोकरीमा उतराव चढावको स्थिति देखिएको छ, अपडाउनको स्थिति छ। अनि को भाजन हुन सक्ने आफूभन्दा सिनियर अधिकृतहरू अथवा हाकिमहरू अथवा बोसहरूको कोप भाजन हुन सक्ने सम्भावना छ। नोकरीवालाहरूले अलिकति सावधानी अपनाउला। व्यापारीहरूको लागि सतर्कता र विज्ञहरूबाट व्यापारको क्षेत्रमा आफूले गरेका इन्भेस्ट, इन्कम, ट्याक्स यी सबै चिजको रिभ्यू गर्नुहोला। नत्र भए तपाईँको पार्टनरको कामहरूमा तपाईँको चाहिँ केही सुधारको स्थितिहरू पनि देखिएको छ, सुधार आवश्यकता देखिएको छ। निवेश नगर्न सल्लाह दिन्छु मैले मिथुन राशिका जातकहरूको लागि। विद्यार्थी वर्गहरूको लागि लाभको समय छ, लाभ लिनुहोस् र तपाईँले केही सुधार, केही रिभ्यू, केही रिन्यू गरेर पढाइमा नयाँ आयाम थप्नुभयो भने अझै धेरै लाभ उठाउन सक्नुहुनेछ। सफलताबाट कसैले रोक्न सक्ने छैन। फ्यामिली लाइफ राम्रो छ, प्रेममा लाभ देखिएको छ। अनि घुमफिर अथवा ट्राभलको, सर्ट ट्राभलको योग पनि बन्नेछ। अनि लभ र पुरानो तपाईँको प्रेम सम्बन्ध पुनः जोडिन सक्ने सम्भावना छ। अनि यसमा चाहिँ अलिकता ख्याल गर्नुपर्ने छ, तपाईँले सोचेर मात्रै त्यसमा ओके या नो गर्नुहोला, किनभने पुरानो एकपटक टुटेको चिज फेरि तपाईँसँग जोडिन आउँछ भने त्यसको उद्देश्य बुझ्न आवश्यक छ। त्यहाँ कतै न कतै तपाईँलाई दखल पुग्न सक्छ, अलिकति केयरफुल हुनुहोला। अनि पर्मानेन्ट तपाईँको कुनै पनि कार्यक्षेत्रमा तपाईँले स्थिरता चाहनुहुन्छ भने पर्मानेन्टको समय पनि पर्मानेन्टको प्रोसेसहरू अगाडि बढ्न सक्छ, स्थायित्वको प्रोसेसहरू, प्रक्रियाहरू अगाडि बढ्न सक्छ। हेल्थ, नसाको समस्या देखिन सक्छ। सुगर, हार्ट, नसाको समस्या भएको व्यक्तिहरू अलि सावधानी, खानपिन, योग, ध्यान यी चिजहरूमा ध्यान दिन आवश्यक छ। उपाय तपाईँले विष्णुलाई तुलसी अर्पण गर्ने अनि घिउको दियो साँझको समय घरमा घिउको दियो त्यसमा पनि थोरै बेसार राखेर बाल्नुहोस्, यसले तपाईँको भाग्यमा चार चाँद लगाउनेछ। त्यसै गरी कर्कट राशिको लागि तपाईँको छैटेश र नवमेश भाग्येश हो देवगुरु बृहस्पति लग्नमा नै तपाईँको गोचर गरिराखेका छन् र यहीँ वक्र हुन गइराखेका छन्। दृष्टि पञ्चम, सातौँ र नवम भावमा देवगुरु बृहस्पतिको दृष्टि रहनेछ। यसले के गर्नेछ भन्नुहोला भने मानसिक तनाव अनि यो अलिकति मानसिक तनावको अवस्थाहरू सिर्जना हुन सक्छ। योग्यताको प्रयोग गर्नुहोस्, आफ्नो योग्यतामा कहीँ कमी आउन नदिनुहोस्। बढचढके आफ्नो क्षमता, सामर्थ्य, पुरुषार्थ देखाउनलाई पछि नपर्नुहोस्, त्यो समय हो तपाईँको लागि। अनि व्यापारी वर्गको लागि निवेश नगर्न सल्लाह दिन्छु मैले। अनि कानुनी क्षेत्रबाट अलिकता तपाईलाई मुद्दा मामिला झन्झट अथवा कतैतिर वाद विवाद प्रतिवाद अपवाद अथवा केही कानुनी अडचनहरू आइदिन सक्छ, त्यसप्रति सचेत रहनुहोला। विद्यार्थी वर्गको लागि विदेश वा प्रतियोगितामा सफलताको योग देखिएको छ। दाम्पत्य जीवन सुखमय रहनेछ। नयाँ योजना नयाँ कार्यमा रुचि बढ्नेछ, नयाँ योजनाहरू बन्नेछन् र यसले सफलता नै दिनेछ तपाईलाई। अनि वाद विवादहरू केही छन् भने यो समय तपाईको सुल्झाउने समय हो। प्रेममा यो छिटो निर्णय नलिन तपाईलाई सुझाव दिन्छु। पारदर्शिता नितान्त आवश्यक छ तपाईको लागि। कुनै पनि काम गर्नुहुन्छ बिल्कुल पारदर्शिताका साथ गर्नुहोस्। कुनै कसैको दबाव प्रभाव र लालचमा आएर तपाई कुनै केही छिपाउने कोसिस गर्नुहुन्छ भने कानुनी फन्दामा पर्न सक्नुहुन्छ, बुझ्नुभयो होला। स्वास्थ्यमा तपाईको मानसिक समस्या अलिकति देखिन सक्छ। उपाय तपाईले पिपलको फेदमा घिउको बत्ती बालिदिने बिहिबारको दिनमा, अनि त्यसपछि शिवलाई, भगवान शिवलाई बिहिबार पहेँलो फुल पहेँलो चन्दन चढाउनुहोस्। यसले कर्कट राशिको जातकहरूको लागि शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। अब आउनुहोस् अर्को राशि छ सिंह राशि। सिंह राशिको लागि तपाईको पञ्चमेश देवगुरु बृहस्पति पञ्चमेश र अष्टमेश हो र द्वादश भावमा गोचर यो वक्र हुन गइराखेका छन् देवगुरु बृहस्पति। दृष्टि चतुर्थ भावमा, षष्ठम भाव र अष्टम भावमा दृष्टि रहनेछ यो गोचरीय कालमा। अनि तद उपरान्तको अवस्था भने तृतीय, पञ्चम र सप्तम भावमा रहनेछ। यो समयमा तपाईको आत्मसमीक्षा गर्ने समय छ। आफ्नो आत्माको आफैले समीक्षा गर्नुहोस्, आफ्नो कार्यको आफैले समीक्षा गर्नुहोस्, आफ्नो व्यवहारको आफैले समीक्षा गर्नुहोस्, त्यहीँ पाउनुहुन्छ सबै चिज। अतीतलाई स्वीकारेर अनि अघि बढ्नाले, अतीतलाई कबुल गरेर, गल्तीलाई कबुल गरेर, गल्ती सुधार्ने प्रण गरेर अगाडि बढ्नुभयो भने सिंह राशिको लागि फेरि पनि अगाडि एउटा अवसर प्राप्त गर्न सक्नुहुनेछ। मङ्सिर 19बाट भने तपाईको लागि जब मिथुनमा देवगुरु बृहस्पति वक्र अवस्थामै मिथुनमा जानेछन्, अलिकति राहतको स्थितिहरू बन्नेछ। यसमा ध्यान, योग, पुण्य कर्ममा लाग्नुहोस्। यसले तपाईलाई समाजबाट आफ्नै आत्माले पनि तपाईलाई धेरै उ गर्नेछ र आत्माले आत्मसन्तुष्टि हुनेछ र समाजले पनि तपाईको प्रशंसा गर्नेछ। कल्याण परोपकार र धार्मिक कार्यमा लाग्नुहोस्। कुनै पनि काम सोचेर विचार गरेर मात्र गर्नुहोला, नत्र कानुनी समस्यामा फस्ने सम्भावना धेरै छ। तपाईलाई कुनै न कुनै पारिवारिक झन्झटहरू पनि आइदिन सक्छ। अनि विद्यार्थीवर्गको लागि कडा मेहनत आवश्यक छ। भ्रमबाट बाहिर निस्किन नितान्त आवश्यक छ। सिंह राशिको जातकहरू कहीँ ठुलो सपना देखेर भ्रममा दौडिराख्नु भएको छ भने त्यो तपाईको लागि घातक छ। अनि तपाईको लक्ष्य प्राप्तिको लागि दृढ रहनुहोस्, आफ्नो लक्ष्यलाई टार्गेट गर्नुहोस्, मेहनत गर्नुहोस्। पारिवारिक मतभेद, वाद विवाद तपाईको लागि घातक साबित हुन सक्छ। सम्मान आवश्यक छ। परिवारमा मनबाट तपाईले चाहिँ परिवारको सम्मान गर्नुहोस्, अरूको पनि कदर गर्नुहोस्। त्यसले तपाईको आउँदै गरेको समस्या पनि हट्न सक्छ। तेस्रो व्यक्तिको इन्ट्री हुन सक्छ तपाईको फ्यामिलीको वाद विवादको बीचमा, जसको कारणले तपाईको पारिवारिक जिन्दगीलाई क्षतविक्षत बनाउन सक्छ, जो घातक हुन सक्दछ। त्यसप्रति अलिकता सावधानी अपनाउनुहोस्। स्वास्थ्यको सम्बन्धमा मुटु, सुगर र प्रेसरको बिमारीहरूले केयरफुल हुन आवश्यक छ, सचेत हुन आवश्यक छ। टाइममा औषधि खानुहोस्, व्यायाम गर्नुहोस् र अलिकता सतर्क रहन आवश्यक छ। तपाईले उपाय के गर्ने? ओम नमो भगवते वासुदेवाय यो मन्त्रको दैनिक एक माला जप गर्नुहोस् र देवदर्शन समय समयमा बिहिबार बिहिबारको दिनमा देवदर्शन मन्दिरमा गएर भगवानको दर्शन गर्ने गर्नुहोस्। अनि गरिबलाई या ब्राह्मणलाई तपाईले द्रव्य दान गर्ने, ग्रन्थ दान गर्ने गर्नाले पनि तपाईको श्रेय बढ्नेछ, कीर्ति बढ्नेछ। त्यसै गरी आउनुहोस्, छैटौं राशि छ कन्या राशि। कन्या राशिको लागि देवगुरु बृहस्पति चतुर्थ भाव र सप्तम भावको केन्द्रको अधिपति हुन् र एकादश भावमा गोचर गर्दैछन्। दृष्टि 3मा, तृतीय स्थानमा, पञ्चम स्थान र सप्तम स्थानमा दृष्टि रहनेछ। यो तिनटै दृष्टि पनि राम्रो छ र गोचर पनि राम्रो छ देवगुरु बृहस्पतिको। यो राम्रो र सकारात्मक फल देवगुरु बृहस्पतिले प्रदान गर्नेछन्। कुन क्षेत्रमा आर्थिक सुधार हुनेछ, कार्यक्षेत्रमा सफलता मिल्नेछ, नयाँ मोड चेन्जिङको समय चाहिँ तपाईँको अगाडिपट्टि खडा हुनेछ, जो तपाईँको हितको लागि हुनेछ। व्यापारमा लाभ हुनेछ। धन इन्भेस्ट गर्ने र लङ टर्म इन्भेस्ट गर्न चाहनुहुन्छ भने यो समय असाध्यै उपयुक्त छ तपाईँको लागि। स्टुडेन्टहरूको लागि अथवा विद्यार्थीवर्गको लागि लाभको समय, सफलताको कम्पिटिसनहरूमा कहीँ भाग लिँदै हुनुहुन्छ भने सफलता प्राप्त गर्ने समय छ। लभ र फ्यामिली लाइफमा तपाईँको राम्रो देखिएको छ। केही मतभेद थियो परिवारमा भने पनि त्यसलाई सुल्झाउने समय छ र प्रेममा केही मतभेद थियो भने पनि त्यसलाई साम्य गरेर पुनः अगाडि बढ्ने समय देखिएको छ अनि सुखद रहनेछ। अनि यो तपाईँको पार्टनरको भावनालाई कदर गर्न, बुझ्न अति आवश्यक छ। स्वास्थ्य सम्बन्धी तपाईँको चाहिँ कस्तो छ भन्नुहोला भने पुरानो डाइजेसन सम्बन्धीको समस्या हुन सक्छ, पुरानो बिमारीहरू फर्किन सक्छ अनि तपाईँको त्यसमा चाहिँ अलिकति सावधानी अपनाउनुहोस्। कुनै तपाईँबाट छुट्टी लिएर गइसकेको बिमारी फेरि नपछ्याओस्। यसको लागि तपाईँले के गर्ने, पहेँलो मिठाई दान गर्नुहोस् अनि घिउको दियो घरमा नित्य रूपमा साँझको समयमा घिउको दियो बाल्नुहोस्। यसले धेरै अझै धेरै शुभ फल प्राप्त गर्नुहुनेछ। सबैभन्दा राम्रो यो गोचरीय काल, यो वक्र अवस्था देवगुरु बृहस्पतिको तपाईँ कन्या राशिको जातकहरूको लागि सर्वोत्कृष्ट देखिन्छ। त्यसै गरी आउनुहोस् तुला राशिको लागि, सातौँ राशि छ। तुला राशिको लागि तपाईँको तृतीय र छैटेश हो। यो पराक्रमेश पनि हो र छैटौँ स्थानको ऋण रिपु रोगको भावको पनि देवगुरु बृहस्पति हो। दशौं स्थानमा गोचर गर्दैछन्। दृष्टि द्वितीय धनभावमा, चतुर्थ भूमि भवन वाहन परिवारको भावमा र षष्ठम ऋण रिपु रोगको भावमा दृष्टि रहनेछ। यो समय तुला राशिको लागि निकै च्यालेन्ज र चेन्जिङ दुइटै लिएर आएको छ यो गोचरीय काल र नयाँ इन्भेस्टको राम्रो समय छ तपाईँहरूको लागि, चाहे त्यो पुँजी बजारमा होस्, चाहे तपाईँको चाहिँ कुनै प्रपर्टीमा होस्, कुनै क्षेत्रमा तपाईँ लङ टर्मको लागि इन्भेस्ट गर्न चाहनुहुन्छ भने यो समय तपाईँको लागि असाध्यै शुभ देखिएको छ। तुला राशिवालाको लागि, स्टुडेन्टको लागि राम्रो देखिएको छ। अनि यो तपाईँको ऋणबाट मुक्ति प्राप्त गर्ने पनि समय छ। अनि क्षमताको प्रदर्शन गर्नलाई पछि नहट्नुहोस्, कडा मेहनतबाट पछि नपर्नुहोस् अनि हिक्मतबाट नयाँ इन्टलेक्चुअल सेक्टरमा लेखनमा हुनुहुन्छ, लेखनमा अगाडि बढ्नुहोस्। मिडिया सेक्टरमा हुनुहुन्छ, मिडियामा अगाडि बढ्नुहोस्। कलाकृतिमा हुनुहुन्छ, कलाकृतिमा पनि अगाडि बढ्नुहोस्। आफूसँग रहेको भित्र रहेको क्षमतालाई प्रदर्शन गर्ने शानदार समय छ तपाईँको लागि। योबाट पछाडि नपर्नुहोला। वाद विवादबाट टाढा रहनुहोस्। प्रेममा तपाईँको राम्रो देखिएको छ। अनि सम्मान, प्रेममा सम्मान गर्नुहोस्। तपाईँसँग कोही जोडिएको छ, पुरुष, महिला अथवा लभ पार्टनर, लाइफ पार्टनर, प्रेमको प्रदर्शन गर्नुहोस्, त्यसले तपाईँ विजयी हुनुहुनेछ। अनि स्वास्थ्य तपाईँको लागि मानसिक तनाव, मातापिताको स्वास्थ्यमा अलिकति प्रतिकूलता देखिएको छ। अनि तपाईँले उपाय के गर्नुहोस् भने बिहिबार पहेँलो मिठाई तपाईँले बाँड्ने, तर सबै कुरोलाई अहिलेसम्मका कार्यहरू शुभ अशुभ, राम्रो नराम्रो, वाद विवाद कुनै पनि छ तपाईँको अगाडिपट्टि पेन्डिङ भने त्यसलाई रिभ्यू गर्नुहोस्, रिनो गर्नुहोस्, मनन गर्नुहोस् र अगाडि बढ्नुहोस्। समय तपाईँको लागि अनुकूलित देखिन्छ, तर but you need to renew at all. सबै मैले यहाँ लेखेको छु, तपाईँले सबै चिजलाई एकपटक रिभिजनमा लैजानु भन्ने आवश्यक देखिन्छ। काँसको कटोरामा घिउ भरेर बिहिबार अथवा शुक्रबार तपाईँले दान गरिदिनुहोस् अथवा मन्दिरमा, देवीको मन्दिरमा चढाउनुहोस्, यो तपाईँको लागि उत्कृष्ट छ। त्यसै गरी आउनुहोस् वृश्चिक राशिको लागि, आठौँ राशि छ। तपाईँको लागि देवगुरु बृहस्पति द्वितीय र पञ्चमेश हो। धनेश र सन्तान शिक्षाको क्षेत्रको प्रेमको सेक्टरको पनि अधिपति नवम भाग्यस्थानमा चाहिँ वक्र भएका छन् र भाग्यस्थानमा नै रहनेछन्। पछि तपाईँको चाहिँ अष्टम स्थानमा गोचर गर्नेछन्। अब यहाँ के छ भन्नुहोला नि, यो केही समयको लागि चाहिँ तपाईँको लागि उत्कृष्ट छ। दृष्टि कहाँ छ अहिले भन्नुहोला नि, लग्नमा छ, पराक्रममा छ र पञ्चम भावमा छ। यसले मतभेद अलिकता निम्त्याउन सक्छ। धार्मिक तपाईँको आर्थिक सेक्टरमा सतर्कता अपनाउनुहोस्, धार्मिक बन्नुहोस्, आफ्नो नित्य कर्ममा कमी आउन नदिनुहोस्। योग, ध्यान, मेडिटेसन, दान, पुण्य कर्ममा सक्रियताका साथ लाग्नुहोस्। सके समय समयमा गङ्गा स्नान गर्नुहोस्। ऐपछि नभए भने सङ्क्रान्ति स्नान अवश्य गर्नुहोस् तपाईँले वृश्चिक राशिको जातकहरूले। अनि सतर्कता नोकरीको क्षेत्रमा, आर्थिक क्षेत्रमा सतर्कता, नोकरीको क्षेत्रमा राम्रो परिणाम प्राप्त गर्नु हुनेछ। सिनियरहरूको सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ, मान्यजनहरूको पनि साथ र सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ। ट्रान्सफरको, चेन्जिङको, पोस्टिङको पनि सम्भावना देखिएको छ नोकरीवालाको लागि। व्यापारमा श्रेष्ठ समय छ। अनि पेपरमा अलिकता ख्याल गर्नुहोस्। तपाईँले पेपर वर्क कुनै पनि ठाउँमा पेपरमा फर्जी, कसैले कहीँ फर्जी काम, गलत काम, डुप्लिकेसी गरेर तपाईँलाई फसाइदिन सक्छ। अलिकति एलर्ट रहनुहोला। स्टुडेन्टको लागि असाध्यै राम्रो छ, राम्रो समय देखिएको छ। लभ सेक्टरमा तपाईँको चाहिँ राम्रो छ। अनि लाइफ पार्टनर र लभको प्रेमको ठाउँमा अलि स्ट्रङ बनेर तपाईँ प्रस्तुत हुनुहोस्। कमजोर हिसाबले तपाईँ प्रस्तुत हुनुभयो भने हार्न सक्नुहुन्छ। आफ्नो स्ट्यान्डमा बस्नुहोस्, गलत कार्य नगर्नुहोस्। त्यसै गरी समझदारी तपाईँको लागि असाध्यै आवश्यक छ। यो समयमा समझदारीले काम लिनुभयो भने तपाईँको सबैतिर राम्रो छ। अनि यो रिलेसन तपाईँको मजबुत हुनेछ। हेल्थ तपाईँको अलिकति बेचैनीले सताउन सक्छ, जसले गर्दा निन्द्रा भङ्ग हुन सक्छ, ध्यान भङ्ग हुन सक्छ, अलिकति डिस्टर्बेन्सको स्थितिहरू सामना गर्नुपर्ने देखिएको छ। ध्यान, योग, मेडिटेसन तपाईँको लागि असाध्यै आवश्यक छ यो समयमा। अनि यही नै तपाईँको लागि सोल्युसन हुनेछ। अब सानो सानो कुरामा नउल्झिकन तपाईँ अगाडि बढ्नुहोस्। सानो सानो चिज कसैले केही भन्यो भने पछाडि नफर्किनुहोस्, अगाडि नबढ्नुहोस्, ठिक छ भन्नुहोस्, सुल्झाउँदै अगाडि बढ्नुहोस्, आफ्नो स्पिडलाई कम नगर्नुहोस्। भगवान् शिवलाई पहेँलो फुल र पहेँलो चन्दन, अनि तपाईँले चाहिँ पहेँलो चन्दन राखेको उसले चाहिँ तपाईँले जलले भगवान् शिवको अभिषेक गर्नुभयो, पहेँलो चन्दनले पूजा गर्नुभयो भने यो समय तपाईँको लागि उत्कृष्ट छ। आउनुहोस्, अर्को राशि रहेको छ धनु राशि, जो देवगुरु बृहस्पतिको आफ्नै राशि पनि हो। धनु राशिको लागि लग्नेश र चतुर्थेश सुख भावको, परिवार भावको, भूमि भवन वाहनको अधिपति र तपाईँको स्वास्थ्यको अधिपति अष्टम स्थानमा गोचर गर्दैछन्। यो स्वास्थ्यमा भने अलिकता ख्याल गर्नुपर्ने समय छ। विशेष गरी पेटको, कलेजोको समस्याहरू यदि पहिल्यैबाट तपाईँहरू त्योबाट गुज्रिराख्नु भएको छ भने ख्याल गर्न आवश्यक छ। दृष्टि यहाँ तपाईँको द्वादश भावमा, व्यय भावमा, धन भावमा र चतुर्थ भावमा दृष्टि रहनेछ देवगुरु बृहस्पतिको। अब यहाँ तपाईँको द्वितीय भावमा थिर सम्पत्ति, द्वितीय भावमा जुन तपाईँको यहाँ गोचर गर्नेछन् देवगुरु बृहस्पतिले, यहाँ सप्तम दृष्टि नीच राशिमा हुनेछ। त्यसले गर्दा आफ्नो सञ्चित धन कतैतिर तपाईँको चाहिँ पोखिन सक्छ। इन्भेस्ट गर्दा अलिकति सोचेर गर्न आवश्यक छ। बाह्रौँमा धार्मिक कार्यमा, यात्रामा धन खर्च हुने पनि संयोग देखिएको छ भने चतुर्थ भावमा तपाईँको चाहिँ पछि गएर कुनै लङ टर्म इन्भेस्टमेन्टको पनि सङ्केत गरेको छ। सुख सुविधाको भावमा जायदाद, भूमि, भवन, वाहन, जायदाद प्रपर्टीमा इन्भेस्ट गर्ने पनि यहाँ सङ्केत देखिएको छ। नवम दृष्टि चतुर्थ भावमा रहेको छ, सकारात्मक छ। आत्मा समीक्षा गर्न आवश्यक छ। घोत्लिएर एकछिन आफ्नो बारेमा र आफ्नो कार्यका बारेमा सोचेर अगाडि बढ्न सल्लाह दिन्छु। वाद विवादबाट जोगिने। नोकरीवालाहरूको लागि चुनौतीपूर्ण समय छ। सम्बन्ध सुमधुर राख्न आवश्यक छ। सम्बन्ध बिग्रिन नदिनुहोस्, यसले दूरगामी परिणाम नेगेटिभ हुन सक्छ। व्यापारी वर्गको लागि राम्रो देखिन्छ। यो चाहिँ लङ लास्ट इन्भेस्टको लागि सोच्नु भएको छ भने असाध्यै राम्रो देखिएको छ यो समय। अनि स्टुडेन्ट वर्गको लागि, विद्यार्थी वर्गको लागि असाध्यै राम्रो छ।
फ्यामिली डिस्टर्ब र डिस्टेन्स दुईटै चिजहरू हुन सक्छ। अनि यसमा अलिकता फ्यामिलीमा मानसिक तनाव, डिस्टर्बेन्स र बिमारीमा अलिकता खर्चको सम्भावनाहरू पनि उत्तिकै देखिएको छ। प्रेम लभ रिलेसनमा राम्रो छ। यदि तपाईँ कुनै प्रपोज गर्नलाई पर्खेर बस्नुभएको छ भने प्रपोज गर्नुभयो भने त्यो लङ टर्मको लागि यो समय बक्रीकाल भनेको कुनै पनि काम गरिन्छ लङ टर्मको लागि हुन्छ। यो समय लामो समयको लागि प्रेम प्रस्ताव राख्न चाहनुहुन्छ, समय राम्रो देखिएको छ। अनि विश्वासमा लिएर काम गर्नुहोला, जसलाई पनि, चाहे business partner, love partner, life partner, जसलाई पनि विश्वासमा लिएर काम गर्नुहोला। यो तपाईँको लागि अगाडिको लागि निकै लाभप्रद हुन सक्छ। पेट हड्डी सम्बन्धीको समस्याहरू देखिन सक्छ। अघि नै भने यसमा अलिकति ध्यान दिनुहोला खानपानमा। ओम नमो भगवते वासुदेवाय यो मन्त्रको यो समयमा नित्य जप गर्नुहोस् एकमाला। यसले तपाईँलाई धेरै ऊर्जा र शक्ति सिद्धि प्राप्त हुनेछ। अनि केराको फेदमा बिहिबार बिहिबार बेसारको जल, बेसार मिसाएको जल केराको फेदमा चढाउनुहोस्। यसले तपाईँलाई दैवीय शक्ति प्राप्त हुने सम्भावनाहरू देखिएको छ। अब अर्को राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशिको लागि द्वादशेश र तृतीयेश हो देवगुरु बृहस्पति सप्तम भावमा गोचर गरिराखेका छन्, वक्र अवस्थामा त्यहीँ रहनेछन् भने पछि अष्टम भावमा गोचर गर्नेछन्। दृष्टि 11, 3 र 11 लग्न, आय भाव, लग्न भाव र तेस्रो पराक्रम भावमा रहनेछ यहाँ। अनि यो राम्रो मान्न सकिन्छ। आत्मसम्मान, आत्ममन्थनका साथ अगाडि बढ्ने समय तपाईँको लागि राम्रो देखिएको छ। व्यापारी वर्गको लागि व्यापारमा लामो समयदेखि लगानी गरेर रोकिएको छ भने त्यो धनहरू आउने सम्भावनाहरू प्रबल देखिएको छ। नोकरीमा चुनौतीपूर्ण छ, तर अन्तिममा सफलता राम्रो छ तपाईँको लागि। स्टुडेन्ट वर्गको लागि राम्रो श्रेष्ठ समय देखिएको छ। फ्यामिली लाइफ तपाईँको लागि असाध्यै राम्रो देखिएको छ। अनि यसमा फ्यामिली लाइफमा सपोर्टको अवस्थाहरू र एउटा नयाँ अवसरहरू परिवारको सल्लाह लिएर अगाडि बढ्नुभयो भने राम्रो सपोर्टिभ हुनेछन् परिवारजनहरू। फ्यामिलीका बन्धु बान्धवबाट पनि तपाईँलाई सपोर्ट मिल्न सक्छ यो समय। अनि तपाईँको लागि लभ लाइफ कस्तो छ भन्दा डिस्कसबाट जोगिनुहोला। अनि एकदमै सोची सम्झी ढङ्गबाट सुल्झाउने कोसिस गर्नु, उल्झाउने कोसिस नगर्नुहोस्। स्वास्थ्य राम्रो छ, लाइफ पार्टनरबाट भरपुर सपोर्ट र तपाईँलाई सहयोग प्राप्त हुनेछ। पिपलमा जल दिनुहोस्, बिहिबारको दिनमा घिउको दियो घरमा बाल्न नबिर्सनुहोस्। त्यसै गरी अर्को राशि रहेको छ कुम्भ राशि, 11औं राशि रहेको छ। यो राशिको लागि एकादशेश र द्वितीयेश, लाभेश र धनेश तपाईँको लागि देवगुरु बृहस्पति षष्ठम भावमा गोचर गर्दैछन्, पछि गएर सप्तम भावमा गोचर गर्नेछन्। अनि दृष्टि दशममा, बाह्रौंमा र द्वितीय भावमा दृष्टि रहनेछ देवगुरु बृहस्पतिको। यो राम्रो मान्न सकिन्छ, फाइदा उठाउन सक्ने समय छ। यो समयमा तपाईँले गरेका कार्यहरूबाट लाभ लिन सक्नुहुनेछ। सम्बन्धमा अलिकता चाहिँ डिस्टर्बको अवस्थाहरू आइदिन सक्छ कुनै पनि सम्बन्धमा, त्यसमा चाहिँ सचेत रहनुहोला, नउल्झिनुहोला। आर्थिक सोची सम्झी आर्थिक कारोबारहरू गर्दाखेरि अलि सोच्नुपर्ने अवस्था देखिएको छ। अनि नयाँ सम्पत्ति जोड्ने पनि समय देखिएको छ। शत्रु झुक्ने छन्। अनि व्यापारिक क्षेत्रमा यात्राको व्यापारमा सफलता र छोटो यात्राको पनि सम्भावना यो अवधिमा रहनेछ। देश विदेशको स्टुडेन्टको लागि राम्रो छ, लाभप्रद समय छ। कम्पिटिसनको लागि अथवा सानो कक्षा ठुलो कक्षा जहाँ पनि रहेको जुन पनि लेभलमा अध्ययन गर्ने विद्यार्थीहरूको लागि पनि समय राम्रो छ। विदेशको लागि असाध्यै राम्रो समय देखिएको छ। अनि यो रिलेसन बेटर बनाउने पनि, सुदृढ बनाउने पनि राम्रो समय आएको छ तपाईँको लागि। लभ लाइफ राम्रो छ, सफल छ तपाईँको यो समयमा। लभ लाइफमा सपोर्ट, हौसला, आनन्द, इन्जोय, मनोरञ्जन यी सबै चिजहरू लभ लाइफबाट प्राप्त गर्नुहुनेछ। फ्यामिली लाइफ तपाईँको चाहिँ सपोर्ट गर्नेछन्, फ्यामिली लाइफबाट पनि सपोर्ट मिल्नेछ। खानपानमा ध्यान दिनुहोला। विष्णु सहस्र नामको दैनिक पाठ गर्नुहोस्, नसके पाठ सुन्नुहोला। तपाईँको लागि यो अवधि उत्कृष्ट देखिएको छ। त्यसै गरी मित्रहरू, अब अन्तिम राशि मीन राशि। तपाईँको राशिको लग्नको अधिपति र दशमेश पनि देवगुरु बृहस्पति नै हुन् र पञ्चम स्थानमा गोचर गर्न गइराखेका छन् र पछि षष्ठम भावमा गोचर गर्नेछन्। यसले अतीतको पन्नाहरू पल्टाउने र तपाईँलाई उल्झाउने सम्भावनाहरू धेरै छ यो समयमा, त्यसबाट सचेत रहनुहोला। तर अतीतको समीक्षा भने तपाईँ आफैले गर्नुभयो भने असाध्यै राम्रो छ। आत्ममन्थन गर्ने समय पनि तपाईँको लागि यो असाध्यै महत्त्वपूर्ण छ। त्यसले एउटा नयाँ आयाम र नयाँ अध्याय, तपाईँलाई नयाँ प्रेरणा पनि मिल्नेछ। अनि समाधान आफै खोज्ने, कसैको मुख नताकिकन समस्याको समाधान आफै खोज्न सफल हुनुहुनेछ। परिवारसँग समय दिनुहोस्, अलिकता परिवारको बिचमा केही समय परिवारसँग व्यतीत गर्नुहोस्, हिँड्नुहोस्, छोटो यात्रा गर्नुहोस्। परिवारसँग तपाईँले दिएको समय र संवादले तपाईँको लागि धेरै अगाडिको लागि धेरैदेखि मनमुटावको अवस्था थियो, अलिकति असमञ्जस्यताको अवस्थाहरू थियो भने त्यसमा लाभ प्राप्त गर्न सक्नुहुनेछ तपाईँले। अनि तपाईँले सम्बन्ध सुमधुर गर्नुहोस्, सुमधुर सम्बन्ध बनाउनुहोस्, सबैसँग हाँसेर बोल्नुहोस्। नयाँ व्यापारमा लगानी नगर्न सल्लाह दिन्छु मैले। समय लगानीको समय छैन, जे छ त्यसमा सन्तुष्ट हुनुहोस् र त्यसैलाई सुचारू गर्नुहोस्, चाहे त्यो व्यापार होस् चाहे नोकरी होस्। यो चेन्जिङको समय छैन र फाइनेन्सियल ठुलो रिस्क लिने, जोखिम उठाउने समय तपाईँ मीन राशिको लागि छैन। विद्यार्थीवर्गको लागि भने यो समय राम्रो छ। अनि अनुशासन बनाइराख्नुहोला, चरित्रमा कतै दाग लाग्न नदिनुहोस्। यो बेलामा अलिकति इमोसनल बनाउन सक्छ, भावुक बनाउन सक्छ, कतै चिप्ल्याउन सक्छ र दाग लाग्न सक्छ तपाईँको जिन्दगीमा। लाइफ पार्टनरसँगको समझदारी तपाईँको लागि निमको ढुङ्गा साबित हुन सक्छ अगाडिको लागि। समझदारी कायम गरेर फ्युचर प्लान बनाउनुहोस्, तर जे छ त्यसमै बस्नुहोस्, अन्टिल एन्ड अनवाइल जबसम्मको लागि यो गर्नुभयो भने तपाईँको लागि राम्रो देखिएको छ। अब तपाईँको स्वास्थ्य सम्बन्धी चाहिँ मामलीतिर आमाको, मामाको, मामलीमा र यो तपाईँको करियरमा केही अप्ठ्यारोहरू आइदिन सक्छ। त्यसलाई राम्रो बनाउनको लागि विष्णुको, रामको, राधाकृष्णको मन्दिरमा तपाईँले सेवा गर्नुहोस्। बिहिबारको दिनमा गएर सरसफाइ गर्नुहोस् अथवा मन्दिरको सेवाको लागि तेल, बत्ती बाल्ने बातीहरू, तेलहरू, धुपहरू लिएर गएर भगवान्लाई भोग लगाउनको लागि प्रसादहरू, त्यसमा पर्ने बुँदीहरू, यस्तो चिजहरू लिएर गएर भगवान्को सेवामा अर्पण गर्नुहोस्। भाग्य चम्कनेछ। तपाईँको इभन शनिको साढे साती, विभिन्न ग्रहहरू तपाईँकै राशिमा शनिको गोचर हुनु, यो सबै चिजहरू तपाईँको लागि त्यति धेरै शुभ समय होइन। तर देवगुरु बृहस्पतिले त्यहाँ बसेर बेडा उठाउनेछन्, साथ दिनेछन् तपाईँको लागि। मित्रहरू, यो थियो देवगुरु बृहस्पतिको 5 महिना वक्रकालको मैले जानकारी, फलको जानकारी मैले तपाईँहरूलाई गराएँ। भिडियो कस्तो लाग्यो? स्वदेश तथा विदेश जहाँबाट पनि तपाईँ भिडियो हेर्दै हुनुहुन्छ, मसँग जोडिनु भएको छ भने धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, आफ्नो प्रतिक्रियाहरू सकारात्मक रूपमा दिनुहोला। तर कसैले गालीको भाषा बोल्नुहुन्छ भने गालीको भाषा नगर्नुहोस्, त्यसले तपाईँलाई नै दुर्गन्धित बनाउँछ। तपाईँको मानस पटल सबैको अगाडि सामाजिक सञ्जालमा तपाईँको क्षमता, तपाईँको वैचारिक लेभल, तपाईँको बौद्धिक लेभल, तपाईँको एटिच्युड, यी सबै चिजहरू सामाजिक सञ्जालमा छरपष्ट गरेर तपाईँले केही पाउनुहुन्न, तपाईँले अरूको नजरमा गिर्नु नै हुन्छ। सके सकारात्मक गर्नुहोस्, नत्र तपाईँले नगर्दा पनि हुन्छ। तर स्वदेश विदेशबाट म प्रति आस्था राख्ने मित्रहरू जो हुनुहुन्छ, तपाईँहरू यदि मेरो परामर्श चाहनुहुन्छ भने स्क्रोलमा दिएका नम्बरहरूमा सम्पर्क गरेर मसँग जोडिन सक्नुहुनेछ।
यज्ञ, अनुष्ठान, ग्रह शान्ति, वास्तु भिजिट, वास्तु परामर्श, कुण्डली अध्ययन, यी सारा चिजहरूमा तपाईँले एकपटक हामीसँग जोडिएर परामर्श लिएर अजमाएर हेर्न सक्नुहुन्छ। यति भन्दै यस एपिसोडबाट म आज्ञा चाहन्छु। तपाईँको लागि, सबैको लागि यो 5 महिना देवगुरु बृहस्पतिको वक्रकाल शुभ र सुखद रहोस्। हरिओम तत्सत नारायण।